To my vlog. आजको भ्लग चाहिँ मैले बिहानदेखि स्टार्ट गर्दैछु। आज चाहिँ हामीहरू लाल दाइको आज चाहिँ नुल्तेन चोखाउने दिन हो। त्यही भएर आज चाहिँ हामीहरू यहाँनिर सिद्धार्थ हाइकिङ प्लस पुस्तकालयले चाहिँ संवेदना पत्र दिनको लागि चाहिँ हामीहरू चाहिँ अब लाल दाइको घरमा जाँदैछौँ। अब म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु है।
हामी यहाँ विशेष गरी हाम्रो दुईटा समूह, विशेष गरी हाम्रो यो के अरे सिद्धार्थ पुस्तकालयको पनि संरक्षक सदस्य र हाम्रो सिद्धार्थ हाइकिङ होइन समूहको पनि सदस्य भएकोले गर्दा अब यस्तो दुःखद अवसरमा सबै
खै छैन रहेछ त्यो।
भेला भएर उहाँलाई एउटा औपचारिक रूपमा श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम भएकोले गर्दाखेरि यो हामी अहिले म चाहिँ यहाँ सिद्धार्थ पुस्तकालय प्रतिनिधित्व गर्दै उहाँको श्रद्धाञ्जली अर्पण गर्ने म वाचन गर्ने म अनुमति चाहन्छु। र यो चाहिँ हाम्रो सिद्धार्थ पुस्तकालयको तर्फबाट सिद्धार्थ पुस्तकालय धरान 8 सुनसरी, यसको भाकामा सबै पढेर यहाँ भन्छु। भुल भाका दया क्षमता क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्र बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उडिनी मिठो र मसिनो छानेर खाँदैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हार्दिक श्रद्धाञ्जली एवं समवेदना। जन्म मे 16, 1971, निधन 2083 वैशाख 11 गते। स्व प्रेमकुमार थक्लुङ लिम्बू लाले। यस सिद्धार्थ पुस्तकालयका आजीवन सदस्य प्रेमकुमार थक्लुङ लिम्बूको मिति 2083 साल वैशाख 11 गते शुक्रबार 55 वर्षको उमेरमा दुःखद निधन भएको खबरले यस सिद्धार्थ पुस्तकालय परिवार दुखित बनेका छौँ। बुबा चन्द्रबहादुर थक्लुङ र आमा पूर्णमाया आङबहाङ थक्लुङ लिम्बूको कोखबाट सन् 1971 मे 16 तारिकमा जन्मी हुर्की एक सुपुत्र सिद्धान्तका आदर्श पिता बनी हाल जीवनसङ्गिनी रन्जिता मगरको साथ वैदेशिक रोजगारीको क्रममा हङकङमा सेवा गर्दा गर्दा धरान 8 सिद्धार्थ निवासी सिद्धार्थ मार्गमा स्थायी बास जमाउनुभएका उहाँको निधनबाट परिवारका साथै समाजमा अपूरणीय क्षति पुगेको छ। शोकको यस घडीमा उहाँको दिवंगत आत्मालाई चिर शान्ति मिलोस् भनी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकमा पर्नुभएको सम्पूर्ण आफन्तजनमा गहिरो समवेदना प्रकट गर्दछौँ। सचिव गणेश लामा, कोषाध्यक्ष किरण भुजेल, अध्यक्ष गङ्गाप्रसाद हुक्पाचङ्बाङ एवं सिद्धार्थ पुस्तकालय धरान 8 परिवार, इति सम्वत 2083 जेठ 13 गते, 13 गते बुधबार। र यो अहिले चाहिँ यो हस्तान्तरण गरिदिने हुनको लागि सिद्धार्थ पुस्तकालयको अध्यक्ष गङ्गाप्रसाद हुक्पाचङ्बाङमा अनुरोध गर्दै र यसपछि हाम्रो यो सिद्धार्थ हाइकिङ समूहको तर्फबाट पनि श्रद्धाञ्जली अर्पण गरिन्छ। त्यसपछि हामी संयुक्त रूपमा 1 मिनट मौन धारण गर्नेछौँ भन्दै यो के अरे संवेदना पत्र चाहिँ हस्तान्तरण गर्ने म हाम्रो पुस्तकालयको अध्यक्ष गङ्गा हुक्पाचङ्बाङलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु म उहाँलाई।
ल, हुन्छ।
ल, अब हाम्रो यो यसपछि 1 मिनट मौन धारण।
म चाहिँ सिद्धार्थ हाइकिङ समूहबाट आएको छु। र यहाँ अब के लेखेको छ नि यो तपाईँहरूलाई वाच्न चाहेँ। भाका भूत दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उधिनी मिठो र मसिनो छानेर खाँदैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो तरेर टर्दैन त्यो। श्रद्धाञ्जली एवं समवेदना। जन्म 16 मे 1971, निधन 2083 वैशाख 11 गते। स्वर्गीय प्रेम कुमार थक्लुङ लिम्बू लाले। यस सिद्धार्थ हाइकिङ समूहका शुभचिन्तक एवं सिद्धार्थ पुस्तकालयका आजीवन सदस्य साथीहरूबीच अति मिलनसार लालेको नामले सुपरिचित प्रेमकुमार थक्लुङ लिम्बूको मिति 83 साल वैशाख 11 गते शुक्रबारका दिन 55 वर्षको उमेरमा दुःखद निधन भएका खबरले यस सिद्धार्थ हाइकिङ समूहमा आबद्ध हामी सम्पूर्ण दुःखी बनेका छौँ। बुबा चन्द्रबहादुर थक्लुङ लिम्बू र आमा पूर्णमाया आङबहाङ थक्लुङ लिम्बूका कोखबाट सन् 1971 मे 16 तारिकमा जन्मी हुर्की एक सुपुत्र सिद्धान्तका आदर्श पिता बनी हाल जीवनसङ्गिनी रन्जिता मगरका साथ वैदेशिक रोजगारमा का क्रममा हङकङमा सेवा गर्दै 8 सिद्धार्थ मार्गमा स्थायी थाप बास जमाउनुभएका उहाँको निधनबाट परिवारका साथै सम्पूर्ण समूहबीच अपूरणीय क्षति पुगेको छ। शोकको यस घडीमा उहाँको दिवंगत आत्मालाई चिर शान्ति मिलोस् भनी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकमा पर्नुभएका सम्पूर्ण आफन्तजनमा गहिरो समवेदना प्रकट गर्दछौँ। सहदेव लिम्बू अध्यक्ष एवं सिद्धार्थ हाइकिङ समूह धरान परिवार। तिथि सम्वत 2083 जेठ 13 गते बुधबार। र यो समवेदना पत्रलाई हस्तान्तरण गर्नको लागि हाम्रा यस समूहका अध्यक्ष सहदेव लिम्बूज्यूलाई म अनुरोध गरेँ।
ल, हुन्छ।
र अब हामीले अघि घोषणा गरे अनुसार उहाँको सम्मानको लागि 1 मिनट मौन धारण गर्ने कार्यक्रम हो। संयुक्त रूपमा दुई खेप गर्दाखेरि राम्रो हुन्छ भनेर हामी एकै मिनटमा मौन धारण गर्ने कार्यक्रम गरेका छौँ। र अब हाम्रो प्रेमबहादुर थप्लुङ लाले हामी हाम्रो भाइको सम्झनामा सम्पूर्ण परिवार लगायत यहाँ उपस्थित सबैलाई 1 मिनट मौन धारण गरिदिन म हार्दिक अनुरोध गर्दै अब समय सुरु भयो। धन्यवाद। र यो छोटो कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो सिद्धार्थ पुस्तकालय, हाम्रो के अरे सिद्धार्थ हाइकिङ समूह लगायत घर परिवार दुःखमा रहे पनि हामीलाई सहयोग गरिदिनु भयो, धन्यवाद भन्दै यो छोटो कार्यक्रम यहीँ विसर्जन
हुन्छ।
बाँकी।